दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपिएल मंसिर 1 गतेदेखि सुरु हुने भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानका प्रवक्ता छुम्बी लामाले बिहिबार एक विज्ञप्ति जारी गर्दै दोस्रो संस्करणको एनपिएल मंसिर 1 गतेदेखि 27 गतेसम्म आयोजना गरिने जानकारी दिएका हुन्। क्यानका अनुसार दोस्रो संस्करणको एनपिएल पनि काठमाडौँको त्रिवी क्रिकेट मैदानमा आयोजना हुने भएको छ। पहिलो संस्करणको एनपिएल 2081 मंसिर 15 गतेदेखि पुस 6 गतेसम्म आयोजना भएको थियो। प्रतियोगिताको खेल तालिका भने केही समयपछि सार्वजनिक गरिने क्यानले जनाएको छ। एनपिएलको दोस्रो संस्करणका लागि साउन 24 गते मिनी अक्सन भएको थियो। त्यसअघि एनपिएलका 8वटै टिमले खेलाडी रिटेन र रिलिज गरेका थिए। पहिलो संस्करणको एनपिएल सफल भएसँगै दोस्रो संस्करणमा धेरैको ध्यान आकर्षित भएको छ। दर्शकवृन्द, एनपिएलमा हाल 8वटा टोली सहभागी रहेका छन्, जसमा Biratnagar Kings, Janakpur Bolts, Chitwan Rhinos, Kathmandu Gorkhas, Pokhara Avengers, Lumbini Lions, Sudurpashchim Royals र कर्णाली याक्स रहेका छन्। एनपिएलको पहिलो संस्करणको उपाधि जनकपुर बोल्ट्सले जितेको थियो। एनपिएलको दोस्रो संस्करणको तयारी स्वरूप किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानको स्तरोन्नति समेत तीव्र रूपमा अघि बढिरहेको छ। हाल प्याराफिट निर्माणको काम अन्तिम चरणमा पुगेको छ भने फ्लड लाइटको काम पनि धमाधम भइरहेको छ। नेपाल प्रिमियर लिग एनपिएलको पहिलो संस्करण भव्य सफलतापछि नेपाल क्रिकेट सङ्घ क्यान दोस्रो संस्करणको तयारीमा जुटेको हो। दोस्रो संस्करण पहिलो संस्करणको तुलनामा अझ व्यापक र अझ सफल बनाउने क्यानको उद्देश्य रहेको छ। अन्तर्राष्ट्रिय स्तरका प्रख्यात खेलाडीहरूको सहभागिता रहेको एनपिएल सिजन 1ले नेपाली क्रिकेटको हाइप वात्तै बढाएको थियो। अब त्यो हाइपलाई एनपिएल सिजन 2ले अझ बढावा दिने अपेक्षा गरिएको छ। घोषित सेड्युल अनुसार पहिलोभन्दा दोस्रो संस्करण लामो हुनेछ। दर्शकवृन्द, पहिलो संस्करणमा 20 दिनको तालिका रहेको थियो, जसमध्ये 15 दिन मात्र खेल भएको थियो। दोस्रो संस्करण भने 27 दिन चल्ने तालिका रहेको छ। यद्यपि खेलको सङ्ख्या भने नबढ्ने सम्भावना रहेको क्यान स्रोतले बताएको छ। त्यसो त दर्शकवृन्द, एनपिएलको दोस्रो संस्करणलाई पनि क्यानका सचिव पारस खड्काले नै नेतृत्व गर्ने भएका छन्। त्यसो त दर्शकवृन्द, एनपिएलको दोस्रो संस्करणलाई पनि क्यानका सचिव पारस खड्काले नै नेतृत्व गर्ने भएका छन्। पहिलो संस्करणमा उनको अध्यक्षमा बनेको गभर्निङ काउन्सिललाई नै निरन्तरता दिने निर्णय हालै बसेको क्यानको बोर्ड बैठकले गरेको थियो। क्यानभित्रका असन्तुष्ट पक्ष पनि एनपिएललाई पारसले नै नेतृत्व गर्न पर्नेमा सहमति भएका थिए। पहिलो संस्करणमा बनेको गभर्निङ काउन्सिलमा क्यान कोषाध्यक्ष पदम खड्का र बोर्ड सदस्य सुदीप शर्मा सदस्य थिए। दोस्रो संस्करणमा उनीहरू बाहेक थप 2 सदस्य थप्ने निर्णय भएको छ। यसका लागि क्यानका अध्यक्ष चतुरबहादुर चन्दलाई अख्तियारी प्रदान गरिएको क्यान स्रोतले बताएको छ। चन्दले सचिव पारस खड्कासँग समेत छलफल गरेर 2-3 दिनभित्रै नाम टुङ्गो लगाउने तयारी गरिरहेको छ। बोर्डभित्रकै 4 जनाले गभर्निङ काउन्सिलको सदस्य बन्न इच्छा देखाएको बुझिएको छ। उनीहरूमध्ये नै 2 जनालाई काउन्सिलमा समावेश गरिने स्रोतको भनाइ छ। गभर्निङ काउन्सिलले पूर्णता पाएपछि एनपिएल दोस्रो संस्करणको तयारी द्रुत गतिमा अझ अघि बढ्ने विश्वास गरिएको छ। दोस्रो संस्करणका लागि फ्रेन्चाइज टिमहरू पनि धमाधम तातिसकेका छन्। केही दिन अगाडि मिनी अक्सनबाट स्वदेशी खेलाडीहरू किनबेच भइसकेको छ। फ्रेन्चाइजहरू अब विदेशी खेलाडीदेखि फ्रेन्चाइजहरूको खोजीमा जुटेका छन्। उनीहरूले के कस्ता विदेशी खेलाडीहरू भित्राउँछन् भन्ने एउटा कौतूहलता आम दर्शक श्रोताहरूमा समेत रहेको छ। अघिल्लो सिजन जस्तै यो सिजनमा पनि पक्कै पनि हामीले निकै ठुला प्रख्यात खेलाडीहरूको आगमन एनपिएल सिजन 2मा देख्न पाउनेछौँ। यसअघि एनपिएलको दोस्रो संस्करण बिथोल्नका लागि स्वार्थ समूहले निकै कसरत गरिरहेको हामीले महसुस गरेका थियौँ। पहिलो संस्करणको विषयमा अख्तियारदेखि विज्ञापन बोर्डसम्म उजुरी समेत हालिएको छ। क्यान सचिव पारस खड्कालाई नै अनियमिततामा मुछ्न खोजिएको छ भने ती उजुरीमा ती कुराहरू दायर गरिएको छ। क्यानभित्रको एउटा समूहले पारसलाई निरन्तर घेराबन्दीमा गरिरहेका थिए, तर एनपिएललाई निरन्तरता दिनुपर्छ भन्नेमा, यसको नेतृत्व पारसले नै गर्नुपर्छ भन्नेमा बोर्ड बैठकमा सबैको मतैक्यता भने देखिएको छ, जसले गर्दा एनपिएलको निरन्तरतामाथि उत्पन्न भएको सम्पूर्ण सन्देहहरू हल भएका छन्। दर्शकवृन्द, असन्तुष्ट पक्षका एक बोर्ड सदस्यले आफूहरूलाई एनपिएलको विरोधी जस्तो चित्रण गर्न खोजिएको र वास्तवमा त्यो नभएको बताएका छन्। ती सदस्यले भनेका छन्, हामी सबैजना एनपिएलले निरन्तरता पाउनुपर्छ भन्नेमा स्पष्ट छौँ। पहिलो संस्करणको हिसाब किताब सार्वजनिक गर्न ढिलाइ भएको प्रति मात्र हाम्रो असन्तुष्टि रहेको थियो। हामी पारस खड्काको विरोधी पनि होइनौँ। पहिलो संस्करणमा उहाँले नेतृत्व गरेकाले दोस्रोमा पनि उहाँलाई नै अघि बढाउने निर्णय भएको हो। हामी सबै सहमत रहेका छौँ। बाहिर के अफवाह फैलिएको छ त्यसमा हाम्रो चासो र सरोकार रहँदैन। एनपिएल पहिलो संस्करणको हिसाब भने क्यानको बोर्ड बैठकले पारित गर्न बाँकी नै रहेको छ। गत साउन 15 गते बसेको बोर्ड बैठकमा हिसाब पेश भएको थियो। असन्तुष्ट पक्षले हिसाब राम्ररी अध्ययन गर्नुपर्ने भन्दै समय माग गरेकोले त्यो पास हुन सकेको छैन।
प्रस्तुत गरेको हिसाबले असन्तुष्ट पक्षले अझैसम्म चित्त बुझाएको छैन। अर्को बोर्ड बैठकमा पनि हिसाब अनुमोदन हुने अवस्था भने नरहेको असन्तुष्ट पक्षले दावी गरिरहेका छन्। तर पहिलो संस्करणको हिसाब पारित नहुँदैमा दोस्रो संस्करणको तयारीमा कुनै बाधा नपुग्ने बताइएको छ। अख्तियारमा पुगेको मुद्दाको पनि टुङ्गो लागेको छैन। अब अख्तियारले कस्तो निर्णय गर्छ त्यो भने हेर्न बाँकी नै रहेको छ। तर एनपिएल सिजन 2 जुन रूपमा चाहिँ सिजन 1ले हाइप सिर्जना गरेको थियो र नेपाली क्रिकेटको पहुँच चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरमा व्यापक बनाएको थियो, सिजन 2ले त्योभन्दा व्यापक बनाउँछ र यसलाई चाहिँ रोक्न हुँदैन। यसलाई सबै सहमत भएर सबैले एकबद्धता गरेर चाहिँ अघि बढाउनुपर्छ भन्नेमा सबैजना सहमत हुनुपर्दछ। एनपिएल सिजन 2 नेपालको एउटा गौरवको खेल पनि हो र नेपाल क्रिकेटको एउटा कुम्भ मेला जस्तै हो। तपाईँ हामी दर्शक श्रोता, मिडिया सञ्चारकर्मी र सम्बन्धित निकाय सबै मिलेर सफल बनाउनुपर्छ। यहाँहरूले पनि यो सफलता र यो खुसियालीको लागि आफ्नो सन्देह, आफ्नो सन्देशहरू प्रवाह गर्न नछोड्नुहोला। हाम्रो कमेन्ट बक्समा यहाँहरूले एनपिएल सिजन 2 को मिति र हुन लागेको खेलको बारेमा के कस्तो धारणा राख्न सक्नुहुन्छ, हाम्रो कमेन्ट बक्समा प्रत्यक्ष जानकारी दिन सक्नुहुनेछ, प्रस्तुत गर्न सक्नुहुनेछ आफ्नो धारणा। हामीले प्रस्तुत गरेका विषयवस्तुहरू यहाँलाई मन परेको छ भने धेरैभन्दा धेरै दर्शक श्रोताहरूमा सेयर गरेर हामीलाई सपोर्ट गर्न सक्नुहुनेछ। डिभाइन नेपाल युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने त्यो पनि यहाँहरूले गर्न सक्नुहुनेछ। यति भएमा हामीले पनि आगामी दिनमा अझ ऊर्जा र हौसला मिल्नेछ।